हाम्रो घरमा पाहुना आयो, कहाँ राख्ने गाडी?
सडकमा त गाडी राख्ने होइन होला नि त।
अर्थ यहाँको जनताको जीवनस्तर खस्काउन, यहाँको जीवनस्तर दबाउन, यहाँको जीवन जनताको व्यापार घटाउन, पेटमा लात मार्न गरेर विकास।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले न्युरोड फुटपाथ विस्तारको काम थालेको 2 दिन नपुग्दै स्थानीयले विरोध सुरु गरेका छन्। काठमाडौँ महानगरले 2 महिना अघि फुटपाथ विस्तारको काम सुरु गर्दा पनि स्थानीयले विरोध जनाएका थिए। अहिले फेरि पुनः स्थानीयले विरोध सुरु गरेका हुन्। फुटपाथ विस्तारको विरोधमा स्थानीय उत्रिएपछि सो क्षेत्रमा उल्लेखनीय मात्रामा नेपाल प्रहरी, नगर प्रहरी तैनात गरिएको छ। उच्च अदालत पाटनले फुटपाथ विस्तार गर्न बाटो खोलिदिएपछि महानगरपालिकाले बुधबारदेखि पुनः काम सुरु गरेको थियो। यसअघि महानगरपालिकाले फुटपाथ विस्तारका लागि सडकको कालोपत्रे समेत भत्काइसकेको अवस्थामा सडक डिभिजन कार्यालयले हस्तक्षेप गरेर सडक काटेको कालोपत्रे पनि टालेको थियो। सडक डिभिजन कार्यालयको हस्तक्षेप पछिको विरोधमा महानगरपालिकाले उच्च अदालत पाटनमा रिट दायर दिएको थियो। सो रिटमा सुनवाई गर्दै उच्च अदालतले सहरी सडक स्थानीय तह मातहतमा रहने भन्दै न्यू रोडमा फुटपाथ विस्तारको काम नरोक्न अन्तरिम आदेश दिएसँगै महानगरपालिकाले फुटपाथ विस्तारको काम पुनः सुरु गरेको हो।
हिजो मङ्गलको विशाल एरियाको गर्दाखेरि त्यहाँ हिजो राति जाम, बिहान बेलुका 6 बजेदेखि बेलुका 9:30 बजीसम्म जाम छ। त्यति बेला त्यहाँ स्थानीय बासिन्दा कोही दुर्घटना भएर हस्पिटल लिनु सक्दैन, त्यहाँ बिचमै मर्छ। भन्दाखेरि बाटो विस्तार के हो, विकास निर्माण के हो, संयुक्त राष्ट्रसङ्घले विकास निर्माणको पूर्वाधार आधारलाई के कसरी मान्छ भन्ने कुरा देखाउनु बुझ्नुपर्छ। कुनै पनि विकास निर्माण भनेको त्यहाँ जनताको आर्थिक जीवन उन्नत गर्नको लागि, उत्थान गर्नलाई विकास निर्माण गर्ने हो। तर यहाँ विकास निर्माण गर्नुको अर्थ यहाँको जनताको जीवनस्तर खस्काउन, यहाँको जीवनस्तर दबाउन, यहाँको जीवन जनताको व्यापार घटाउन, पेटमा लात मार्न गरेर विकास निर्माण हो। त्यो विकासमा फरक छ। हामीले विकास निर्माण बुझिरहेछ, कसरी बुझिरहेछ भने कुनै विकास निर्माण जनताको जीवनस्तर उकास्ने, यहाँको विकास निर्माणले जनताको जीवनस्तर उकास्ने काम गरेको छ।
डिस्टर्ब नगरिदिनु न क्यामेरालाई।
यहाँ पसल अहिले ठाउँ ठाउँमा खाली भएछ। स्थानीय जनताको बाल खाने बसेको जनताहरू अहिले बाल खान नपाएर मान्छेहरू भोकै बस्नु परेको अवस्था छ। त्यो विकास हुन्छ? किनभने यो त अर्को कुरा, यो जुन यो नेपालमा सडक विस्तार कसरी सुरुवात भयो भने नेपालमा फर्स्ट सडक यहाँबाट सुरु भएको हो। नेपालमा पिच कालो पऱ्यो भनेको यो न्यु रोडबाट सुरु भएको हो। त्यो ऐतिहासिकताले कायम गर्छ। पार्किङ गर्ने ठाउँ कहाँ छ रोडमा? अनि मान्छे 2 किलोमिटर हिँडेर मान्छे भित्र परेर यहाँबाट सामान लगेर बोकेर 2 किलोमिटर हिँड्न सक्ने सामान मान्छेहरू। त्यस कारण तर्कले तर्क कुतर्क गर्नु भएन के, तर्कले तर्क कि न्यु रोड तपाईँले यहाँ विशाल अरिकरण गरेर त्यहाँ पार्किङ गर्नु पऱ्यो। अनि पार्किङ दिएपछि त्यहाँ मान्छे किन्छ, हिँड्छ, मान्छे बिरामी हुन्छ। सुन्धारामा त्यहाँ चाहिँ के भन्छ, नयाँ बसमा पार्किङ गरेर यहाँ 2 किलोमिटर हिँडेर यहाँ आउँछ, पार्किङ त्यहीँ सामान चाहिँ त्यहीँ किन्छ नि। भोलि यहाँ स्थानीय मान्छे एकदम बिरामी भयो, गाडी चाहियो लग्नु, कहाँ लग्ने? हाम्रो घरमा पाहुना आयो, कहाँ राख्ने गाडी?
सडकमा त गाडी राख्ने होइन होला नि त।
विदेशमा पेटी यति लामो छ भने त्यहाँ सडक कति फराकिलो छ, सडकको मापदण्ड अनुसार पेटी बनाएको छ भन्दाखेरि त्यो मापदण्ड अनुसार यहाँ जे छ ठिक भइरहेको छ भन्दा त्यो त हामी यहीँ हुर्केको, यहीँ बसेको, यहीँ हामी जीवनयापन गरेको हामीलाई थाहा छ नि कति छ भनेर। तर त्यो नभइकन अहिले हामीले के विदेशमा ए पेटी 10 फिट छ भनेर हामी त्यही लैले लागेको छ। विदेशमा सडक कति फिट छ? त्यहाँ 40 फिट 50 फिटको सडक छ, अनि 10 फिटको पिच बनायो। तर हामी कहाँ सडक 11 फिटको छ, पेटी 4 फिट 5 फिट त्यही आधारमा बनाएको छ नि। त्यसमा हामी असनमा पेटी छैन, इन्द्रचोकमा पेटी छैन, यता किलाकलमा पेटी छैन। हाम्रो पुरातात्विक सहरको विकास नै यसरी बनाएको छ भने त्यो कुरालाई एक्सेप्ट गर्ने नगर्ने। संसारमा कुनै पनि पुरातात्विक ठाउँलाई छुँदैन, त्यही ढङ्गबाट विकास गर्छ। यदि मेयर बालेनले आफ्नो भिजन छ, राम्रो छ भने उहाँलाई नयाँ सहर विकास गर्नुहोस् न, ल विकास सहर यस्तो हुन्छ भनेर म देखाउँछु, देखाउनु न। पुरानो सहर छुनुपर्ने। उहाँ त्यति क्षमता बाँध छ भने उहाँले अहिले हाम्रो सम्पदा बिग्रिएछ, सम्पदा बनाउन। जनताको प्रतिनिधि हो तपाईँ, जनताको भावना त खेल्नुहोस्, जनताको भावना बुझेर काम गर्नुहोस्, अनि मात्र तपाईँलाई हाई हुन्छ। क्षणिक हाई केही लाभ गर्दैन।